नेपाली कंग्रेसका नेता एवं पूर्व उद्योग वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले निजी लगानीमा सामुदायिक स्वास्थ्य इकाइका लागि भवन निर्माण गरिदिएका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित बराह मन्दिर परिसरमा नेता विश्वकर्माले आफ्ना स्वर्गीय बुवा आमाको स्मृतिमा टीका बखत भवन सामुदायिक भवन निर्माण गरेका हुन्। आइतबार उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उक्त भवनको उद्घाटन गर्दै बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीलाई हस्तान्तरण गरेका छन्। नगरपालिकाले उक्त भवनबाट सामुदायिक स्वास्थ्य इकाइको सेवा सञ्चालन गर्नेछ। हाल काङ्ग्रेसको केन्द्रीय सञ्चार तथा सूचना प्रविधि विभागको प्रमुख समेत रहनुभएका नेता विश्वकर्माले आफ्ना स्वर्गीय आमा टीकामाया र स्वर्गीय बखत बहादुरको सम्झनामा उक्त भवन निर्माण गर्नुभएको हो। भवन निर्माणका लागि करिब 60 लाख रुपियाँ खर्च भएको छ। बराह क्षेत्र मन्दिरमा आउने भक्तजन, तीर्थालु सहित स्थानीय वासीहरूलाई समेत आधारभूत र आकस्मिक स्वास्थ्य सेवा प्राप्त गर्न सहज होस् भन्ने उद्देश्यले भवन निर्माण गरिएको नेता विश्वकर्माले बताउनुभयो। 2 वर्ष लगाएर यहाँ भवन निर्माण भएर अब सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनको अवस्था बनेको छ। यसले मन्दिरमा आउने धर्मावलम्बी र स्थानीयवासीहरूलाई समेत आधारभूत र आकस्मिक स्वास्थ्य सेवा प्राप्त गर्नका लागि सहज हुन्छ भन्ने अपेक्षा राखेको छु, उहाँले भन्नुभयो। भवनको उद्घाटन गर्दै उपप्रधानमन्त्री सिंहले मन्दिर क्षेत्रको पवित्र स्थलमा सेवाभावले भवन निर्माण गरी अब स्वास्थ्य इकाइ सञ्चालन हुन लागेको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले भवन निर्माणका लागि विश्वकर्मा परिवारको प्रशंसा समेत गर्नुभयो। सो अवसरमा जोखिममा रहेको बराह क्षेत्र बचाउन बराह क्षेत्र गुठी व्यवस्थापन समितिले उपप्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र समेत बुझाएको छ। बराह क्षेत्र मन्दिर परिषद र बस्ती नै गत बर्खामा सप्तकोशी नदीमा आएको बाढीले जोखिममा परेको उनीहरूको भनाइरहेको छ। भवनमा बिरामी जाँच कक्ष, स्वास्थ्य कर्मी आवास, सभाहल र पाहुना कक्ष समेत रहेका छन्।